गण्डकी प्रदेश भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले आन्दोलनरत यातायात व्यवसायीलाई वार्तामा आउन पुनः आह्वान गरेको छ। मन्त्रालयले आज आइतबार पत्रकार सम्मेलन गर्दै आन्दोलन व्यवसायीलाई वार्तामा बोलाए पनि सहभागी नभएको जनाएको छ। मन्त्रालयका सचिव एवं वार्ता समितिका संयोजक कमल कुमार अधिकारीले बन्द हडतालका कार्यक्रम स्थगित गरी वार्तामा आउन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घलाई पुनः आह्वान गर्नुभएको हो। उहाँले नियमावलीमा छलफल हुन सक्ने तर खारेज नहुने अडान दोहोऱ्याउनुभयो। नियमावलीका विषयमा छलफल हुन सक्छ तर नियमावली खारेज हुँदैन, प्रदेश सरकारले यसको अपनत्व लिएको छ, उहाँले भन्नुभयो। मन्त्रालयका उपसचिव प्रेम सुवेदीले नियमावली बनाउने विषय पटक पटक छलफल भएको सुनाउनुभयो। यो भर्खरै बनेको कुरा होइन, यो कुरा भएको एक वर्ष भइसक्यो, धेरै चरणमा छलफल भएको छ, उहाँहरूले पनि हस्ताक्षर गर्नुभएको छ। एक दुईटा कुरामा उहाँहरूको विमति छ, ती विमति भएका कुराहरूमा आउनुहोस् छलफल गरौँ भनेका हौँ, उहाँले भन्नुभयो। छलफल नै नगर्ने हो भने प्रदेश सरकारले उचित निर्णय गर्छ। यातायात व्यवसायीसँग वार्ता गर्न मन्त्रालयले सचिव अधिकारीको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरेको थियो। उक्त टोलीले जेठ 14 गते यातायात व्यवसायीलाई वार्तामा बोलाएको थियो, तर व्यवसायीले 7 बुँदे मागसहित पत्रको जवाब पठाउँदै वार्तामा सहभागी भएका थिएनन्। वार्तामा सहभागी नभएका उनीहरूले 16 गतेदेखि गण्डकी प्रदेशभरि सार्वजनिक यातायात ठप्प पारेका छन्। यस्तै सोमबारदेखि देशभर नै सार्वजनिक यातायात रोक्ने उनीहरूको तयारी छ।
भइरहेको छ। अब नआउने अनि गर्ने हो भने त त्यस विषयमा सरकारले उचित निर्णय लिन्छ 15 गते साउन नदिने गरिरहेको छ।
यातायात व्यवसायीको बन्दका कारण यात्रु मर्कामा परेका छन्।
तर राइड सेयरिङको बेसिक मान्यता भनेकै यही नै हो।
ती यात्रुहरूलाई प्रहरीले स्कटिङ गर्दै गन्तव्यतर्फ पठाएको छ।
हजुरले भने जस्तो कालो प्लेट किन हुन्न, रातो प्लेट किन हुन्न, यो राइड सेयरिङ कालो पनि होइन, हामीले बनाएको नियम अनुसार यो कालो पनि होइन, रातो पनि होइन क्या।
ट्राफिक प्रहरी कार्यालय कास्कीका वरिष्ठ साई किरण राणाभाटले बन्दका कारण आइतबार बिहान 25वटा गाडीलाई स्कटिङ गरी पठाइएको जानकारी दिनुभयो।
यसले रातो हुँदैमा अहिले भर्खर किने मैले अनि राइड सेयरिङ सञ्चालन गर्छु भन्ने होइन, यसले पनि होइन। अनि सङ्घीय ऐनले निजी प्लेटलाई दिनुहुन्न भन्नुभएको छ नि, प्रदेशको ऐनले त दिनुहुन्छ भने तपाईँहरू यहाँ प्रदेशमा आएर हामी चाहिँ प्रदेशबाट गरिरहेको छौँ, प्रदेशको ऐनले दिनुहुन्छ भनेको छ।
यातायात व्यवसायी महासङ्घ गण्डकी प्रदेश संयोजक केदार पौडेलले औपचारिक वार्ता नभए पनि भेटेर कुरा राखेको बताउनुभयो।
यदि सङ्घीय ऐन चाहिँ यो 49 सालको जुन चाहिँ यो अहिलेको राज्य संरचनाभन्दा पहिला आएको ऐन हो, नेपालको संविधानको धारा 304 को 1 ले पनि त्यो एक वर्ष सम्बन्धी चाहिँ प्रदेशको अधिकार क्षेत्र परेका ऐनहरू र प्रदेशको अधिकार क्षेत्र परेका विषयहरू र प्रदेशले कानुन बनायो भने ती कानुनमा चाहिँ सङ्घीय ऐन आकस्मिक हुन्न भनेर चाहिँ प्रतिबद्धता बाँकी राखेको छ।
औपचारिक वार्ता नभए पनि भेटेर कुरा राखेका छौँ, हामी वार्ता विरोधी होइनौँ। उहाँले भन्नुभयो कि हामीलाई पनि रातो प्लेट बनाइदिनु पर्यो, एउटै व्यवसाय गर्नेलाई किन विभेद, हामी वार्ता विरोधी होइनौँ, राइड सेयरिङ विरोधी पनि होइनौँ, उहाँले भन्नुभयो।
त्यस सँगसँगै त्यतिले मात्रै होइन, अहिले चाहिँ हामी तीनवटा अदालतका आदेश भन्नुभयो सरले, त्यो दुईवटा चाहिँ राइट सेयरिङ सम्बन्धीको अदालतको आदेश छ, एउटा चाहिँ पे भनेको सेल्फ राइड सम्बन्धीको अदालतको आदेश छ।
व्यवसायीका आन्दोलनका कारण पोखरासहित गण्डकी प्रदेशका 11 जिल्लाका नागरिकलाई असहज भएको छ।
ती सबै सम्मानित सर्वोच्च अदालतका सम्मानित उच्च अदालतका यी सबै आदेशले पनि हामीलाई कानुन बनाऊ भनेको छ।
बन्दका कारण सार्वजनिक सवारीका साधनहरू नचल्दा काम विशेषले हिँड्नुपर्नेहरूलाई समस्या भएको छ।
सबैले कानुन बनाऊ भनिराख्ने अनि यतातिर चाहिँ राइड सेयरिङ पनि सञ्चालन नरोक सञ्चालन भइराखेको भनिराख्ने, अब यसलाई नियमन गर्नु पर्दैन।
प्रदेश सरकार कुनै पनि हालतमा राइड सेयरिङको निर्णयबाट पछि नहट्ने र यातायात व्यवसाय पनि आफ्ना व्यवसाय थन्क्याएर आन्दोलनमा उत्रने अवस्थाले नागरिकहरूलाई समस्या पर्ने देखिएको छ।
हजुरहरूले भनि नै राख्नु भएको छ नि, नियमन भएन नियमन भएन भन्नुभएको छ नि। अब मन लाग्ने पैसा उठाइराखेको छ होइन, त्यसै चलिरहेको छ, यात्रुको सुरक्षा छैन। उहाँहरूले चाहिँ यो चाहिँ यो नियमावली खारेज हुन्छ भने मात्रै हामी चाहिँ वार्तामा बस्छौँ भनेर रहेको थियो। अब गण्डकी प्रदेश सरकारले यसलाई चाहिँ अगाडि बढाइसकेको कारणले त्यो नियमभित्र बसेर चाहिँ हामीले अगाडि अरू प्रक्रिया गर्न सकिन्छ, खारेज गरेपछि गरेर वार्ता
अनि
जारी गर्यो, जारी गरेर राजपत्रमा प्रकाशित भइसक्यो। अब यसलाई चाहिँ लागू गर्ने भनेर
सरकार पछि हट्दैन।
फिर्ता हुने सम्भावना छैन नियमावली।
त्यो नियमावलीभित्र उहाँहरूसँग बसेर वार्ता हुन सक्छ होइन।
यो जस्तै सुन्नु न, संशोधन हुन सक्छ।
नियमावली संशोधन हुन्छ, खारेज हुँदैन।
नियमावलीभित्र बसेर चाहिँ उहाँहरूसँग चाहिँ छलफल हुन सक्छ, तर खारेज गरेर चाहिँ वार्ता गर्ने हुन्छ।
जारी भयो।
पहिला त्यो जारी भइसक्यो, राजपत्रमा प्रकाशित भइसक्यो होइन।
कानुन हो नि,
यो तपाईँहरूले नियमावली नि।
हामीले यो नियमावली ल्याएको चाहिँ गण्डकी प्रदेश सरकारको सवारी तथा यातायात व्यवस्था ऐन 2076 को दफा 13 को लागि चाहिँ हामीले प्रयोग गरेर यसले चाहिँ हाम्रो प्रदेश सरकारद्वारा जारी भएको छ ऐन नियमावलीहरू, त्यसमा नै राइड सेयरिङ सम्बन्धी चाहिँ व्यवस्था रहेको छ। जस्तै हामीले यहाँ पनि अहिले पनि भन्दै सुनाएँ, पे बाइक ट्याक्सीहरूको सम्बन्ध जुन अदालतमा चाहिँ मुद्दाहरू चाहिँ दायर भए त्यसबाट पनि त्यसलाई पनि कानुन बनाएर व्यवस्थित गर्नु भन्ने चाहिँ अदालतबाट आदेश पनि चाहिँ जारी भएको छ। र हाम्रो चाहिँ सङ्घ सरकारबाट जारी भएको चाहिँ ऐन 2049 सालमा चाहिँ बनेको हो। र हाम्रो चाहिँ 2072 को संविधान आएपछि तिनवटा सरकारहरू बने, त्यसले चाहिँ प्रदेश सरकारलाई चाहिँ यातायात सम्बन्धी चाहिँ व्यवस्थापनको जिम्मा दियो र सङ्घीय ऐन चाहिँ परिमार्जन भएन र एक वर्षभित्र चाहिँ ती ऐनहरूलाई चाहिँ परिमार्जन गर्ने, अपडेट गर्ने भन्ने थियो, त्यो हुन सकेन। त्यो भएर प्रदेश सरकारले त्यसपछि बनाएका कानुनहरू चाहिँ नबाधिने भन्ने चाहिँ हाम्रो चाहिँ संवैधानिक व्यवस्था छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ यातायात व्यवस्था ऐन एउटा नियमावली बनायौँ र त्यसलाई टेकेर हामीले चाहिँ यो चाहिँ राइड सेयरिङ चाहिँ नियमावली चाहिँ हामीले चाहिँ जारी
सङ्घीय ऐनसँग बाझिएको खण्डमा त बदल
त्यो एक वर्षभित्र भन्ने हो होइन। उहाँहरूले एक वर्ष बनाइसकेपछि भित्र बनाइसकेपछि त्यसमा बाध्य भने खारेज गर्ने
सर, एउटा जस्तो विषय त्यो राइट
हामीले चाहिँ अब सडक सुरक्षा निकायसँग चाहिँ समन्वय गरेका छौँ होइन। उहाँहरूले स्पष्टीकरण पनि त्यो जाने व्यवस्था चाहिँ आइन्दा प्रयोग गर्ने पाउँछ।
अन्याय यो।
तपाईँहरूले अनुगमन गर्ने सूची कार्यसूची बनाउनु भएको छ भन्ने कुरा होला। अर्को चाहिँ सँगसँगै यो राइड सेयरिङ र सेल्फ ड्राइभलाई अनुमति दिने, स्वीकृति दिने कुरा गरिरहँदाखेरि तपाईँहरूको प्रक्षेपण के हो? प्रदेशलाई वार्षिक कति राजस्व आउँछ भन्ने छ तपाईँहरूको?
को लागि त हाम्रो मन्त्रालयको संयोजकको थियो, कार्यालयलाई विभिन्न पदाधिकारीको अनुगमन समितिको व्यवस्था गरेको छ होइन। करिब करिब हाम्रो 5-6 हजारको हाराहारीमा चाहिँ हाम्रो मोटरसाइकलहरू चाहिँ राइड सेयरिङको रूपमा चाहिँ हाम्रो प्रदेशमा प्रयोग भएको पनि छ। अब गण्डकी प्रदेशको राजस्व पनि घट्ने क्रममा छ, अहिलेलाई थाहै छ होइन। अब त्यसलाई नियमन र व्यवस्थित गर्नु पऱ्यो नि त।
त्यही त, प्रक्षेपण कति गर्नुभयो
कसले गर्ने भन्दाखेरि प्रदेश सरकारको चाहिँ अधिकार क्षेत्र भएको प्रदेश सरकारले गर्नु पऱ्यो नि त।
त्यही त, कहिले गर्नुहुन्छ त नि संयन्त्र खै?
होइन, यसको लागि त हामीले यसलाई जारी गरौँ। अब कार्यान्वयन भएपछि त्यसपछि त केन्द्रीय।